सर्वप्रथम त हजुरहरू आफ्नो व्यस्तताले गर्दा पनि हलसम्म आएर यहाँसम्म उपस्थिति भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रा कार्यवाहक राजदूत सरलाई पनि आज प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका थियौँ र उहाँ पनि उपस्थिति भइदिनु भयो, उहाँलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो एनआरएनका अध्यक्ष हाम्रा सुदन मित्र, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र टाँसीजी लगायत र सुदूरपश्चिम समाजका हाम्रा मलाई धेरै सपोर्ट गर्ने हाम्रो पूर्ण चलाउनेजी आशिष रावल अनि हाम्रो दिनेश रावल अनि लगायतका सबैजनालाई चाहिँ धेरै धेरै हृदयदेखि धन्यवाद र पत्रकार साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र आफ्नो जस्तो अब धेरैलाई लागिरह होला, सायद धेरैजनाले हेरिसक्नुभयो होला, हेरिसक्नु भएको छ सायद चाहिँ तपाईँहरूले। र त्यही भन्नु खोजेँ, सायद नहेरेको मान्छेलाई सायद टु हेर्दा खासै त्यति फरक पर्दैन, किनभने सिक्वल होइन, किनभने सेम स्टोरी होइन, डिफ्रेन्ट स्टोरी हो। पहिला चाहिँ ड्रग्स बेसमा थियो भने योचोटि चाहिँ लभ स्टोरी बेसमा छ र त्यसै कारणले धेरै फरक पर्दैन, किनभने अहिलेको युवा अहिलेको र करेन्ट सिचुएसनमा हुने कुराहरूलाई नै हामीले अहिलेसम्म फिल्म बनाइरहेछौँ। र हिजोको दिनमा दुर्गेश फिल्मबाट म एक्लै नै फिल्म बनाइरहेको थिएँ र होस्टेल रिटर्न्सको टाइममा म जापानमा आइसकेपछि मलाई चाहिँ ईश्वरजी र हाम्रो सुभाष भाइले चाहिँ एउटा कर्पोरेट एउटा टाइअप गरेर चाहिँ हामी फिल्म बनाउने भनेर चाहिँ अहिले उहाँहरू पनि इन्भल्भ हुनुभएको छ। र हाम्रो यसपछिको प्रोजेक्ट चाहिँ लाउरे हो। लाउरे चाहिँ अब हाम्रो म नेपाल जाने बित्तिकै सुटिङ हुन्छ। यसमा चाहिँ हाम्रो धेरैले मन पराउनु भएको भनौँ न सिङ्गर नरेन लिम्बू चाहिँ यसमा हिरोको रूपमा आउँदै हुनुहुन्छ। नरेन लिम्बू चाहिँ लाउरेबाट हिरोको रूपमा आउँदै हुनुहुन्छ। र उलन म्यारीमा चाहिँ एड्रिन प्रधान उहाँ पनि हिरोको रूपमा आउँदै हुनुहुन्छ उलन म्यारीमा चाहिँ। र त्यो पनि हामीले चाहिँ यसरी नै यहाँ सो गर्ने प्लान बनाएका छौँ। र हामीले चाहिँ विदेशमा चाहिँ एउटा रेड कार्पेट प्रिमियर गरेर चाहिँ नेपाली चलचित्रहरूलाई चाहिँ विश्व बजारसम्म पुर्याउनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने हिजोको दिनमा बलिउड फिल्म पनि जुन जुन ठाउँमा के अरे इन्डियनहरू थिए त्यो त्यो ठाउँमा के अरे चल्थ्यो। आज बलिउड फिल्म 7000 देखि 9000 थिएटरमा चल्छ वर्ल्डमा। त्यस कारणले गर्दा आशा गरौँ हाम्रो नेपाली चलचित्र पनि 1000, 8000, 9000 होइन, एटलिस्ट 1000 थिएटरमा चलोस्। म त्यही हाम्रो फिल्मलाई शुभकामना दिन चाहन्छु र धेरै शब्द नबोलेर चाहिँ यतिमै बिदा हुन चाहन्छु। अरू कुरा त फिल्मले हो र फिल्ममा धेरै इन्टरटेनमेन्टको लागि बनाउने हो र तपाईँहरूलाई 100% इन्टरटेनमेन्ट दिन्छ जस्तो लाग्छ। धन्यवाद।